डिफेन्डिङ च्याम्पियन नेपालले एसिसी यू–१६ इस्ट जोन कप क्रिकेटमा पुनः आफ्नो प्रभुत्व जमाउँदै फाइनलको यात्रा सुनिश्चित गरेको छ। बिहिबार सम्पन्न सेमिफाइनलमा घरेलु टोली मलेसियालाई 9 विकेटले हराउँदै नेपाली टिम उपाधि नजिक पुगेको हो। उत्कृष्ट बलिङ प्रदर्शन र आक्रामक ब्याटिङको मद्दतमा नेपालले मलेसिया विरुद्ध एकतर्फी जित निकाल्यो। नेपालले लगातार 5 खेल जितेर फाइनलको टिकट सुरक्षित गरेको हो। सेमिफाइनलमा आयोजक मलेसियाले दिएको 91 रनको झिनो लक्ष्य नेपालले 11.4 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा परिमार्जन यादवले आक्रामक पारी खेले। उनले 35 बलमा 5 चौका र 5 छक्का प्रहार गर्दै अभिजित 59 रन बनाए। परिमार्जनको आक्रामक ब्याटिङले लक्ष्य प्राप्तिमा नेपाललाई कुनै दबाव भएन। उनीसँगै शिवांश बजगाईले पनि संयमित तर प्रभावशाली साथ दिए। उनले 22 बलमा 5 चौका सहित अभिजित 23 रनको योगदान दिए। ओपनिङमा आएका प्रसिद्ध जैसी भने 2 रनमै पवेलियन फर्किए। मलेसियाका एक बलरले मात्र विकेट लिन सके। त्यसअघि टस जितेर फिल्डिङ रोजेको नेपालले प्रभावशाली र किफायती बलिङ प्रदर्शन गर्यो। सोही कारण मलेसिया 43.1 ओभरमा 90 रनमै समेटियो। उसका लागि मोहम्मद फुतुलले 71 बलमा 3 चौका र 1 छक्काको मद्दतमा सर्वाधिक 38 रन बनाए। नेपालका लागि अभय यादवले उत्कृष्ट बलिङ गरे। उनले 10 ओभरमा 15 रन खर्चेर 4 विकेट लिए। यस्तै शुभम खनालले पनि उत्कृष्ट बलिङ गर्दै 10 ओभरमा 12 रन मात्र दिएर 3 विकेट झारे। कप्तान विपिन प्रसाद शर्मा र सचिन भट्टको नाममा एक एक विकेट रह्यो। यो जितसँगै नेपालले इस्ट जोन कपमा आफ्नो दबदबा झनै प्रष्ट बनाएको छ। नेपालले अब उपाधिका लागि 5 जुलाईमा फाइनल खेल्नेछ। हालसम्म 3 पटक लगातार उपाधि जितिसकेको नेपाल चौथो पटक पनि च्याम्पियन बन्ने लक्ष्यमा छ। नेपालले यस प्रतियोगितामा खेलेका सबै म्याचमा निकै सहज र एकतर्फी जित निकाल्दै आफ्नो क्रिकेट स्तर निकै माथि रहेको प्रमाणित गरेको छ। नेपालले जसरी विपक्षी टोलीलाई ब्याटिङ र बलिङ दुवैमा दबाव राख्दै पराजित गर्यो, त्यसले देखाउँछ कि नेपाल अहिले इस्ट जोन कप क्षेत्रका अन्य देशको प्रतिस्पर्धाभन्दा धेरै अगाडि पुगेको छ। सामान्य विश्लेषण गर्दा पनि बुझ्न सकिन्छ, नेपालको यू–१६ टोली अहिलेको क्षमताका आधारमा टेस्ट राष्ट्रका यू–१६ टिमहरूसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा पुगेको छ। अफगानिस्तान, बङ्गलादेश, वेस्ट इन्डिज वा न्युजिल्यान्ड जस्ता देशसँगको खेलले मात्र नेपालको युवा टोलीलाई नयाँ चुनौती दिनेछ र उनीहरूका लागि आवश्यक अनुभव र सुधारको अवसर पनि प्रदान गर्नेछ। त्यसैले भविष्यमा यस्ता प्रतियोगिता नेपाल जस्ता टिमका लागि सीमित दायरामा नराखी अन्तर्राष्ट्रिय स्तरका टोलीहरूसँग खेलाउने व्यवस्था हुनुपर्छ। जारी प्रतियोगितामा देखाएको प्रदर्शन र प्राप्त नतिजाले स्पष्ट संकेत गर्छ कि नेपाली यू–१६ टोली अब इस्ट जोन क्षेत्रका सीमित प्रतिस्पर्धामै अल्झिनुपर्ने अवस्था छैन। अब नेपाललाई अझ ठूला र चुनौतीपूर्ण प्रतियोगितामा सहभागी गराउँदै अन्तर्राष्ट्रिय स्तरका उमेर समूहका टोलीहरूसँग प्रतिस्पर्धा गराउने समय आएको छ। नेपाल जस्तो प्रगति गरिरहेको टोलीलाई यदि यस्तै सीमित दायराभित्र राखिने हो भने खेलाडीले हासिल गर्न सक्ने थप सुधार, अनुभव र अवसरहरू गुम्न सक्छन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।